नमस्कार, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई सानो बाँदर कसरी बनाउने सस्तो मूल्यमा भनेर सिकाउन गइरहेको छु। यो भिडियोलाई पनि मैले दुई भागमा विभाजन गरेको छु। आजको भिडियोमा म तपाईलाई ड्राफ्ट तथा ड्राफ्टसँग सम्बन्धित सबै चिजहरू सिकाउँछु र कपडा काट्ने कसरी भन्ने पनि सिकाउँछु र अर्को भिडियोमा यो बाँदरलाई कसरी तयार पार्ने भन्ने कुरा र डेकोरेटसँग सम्बन्धित कुराहरू सिकाउने छु। आजको भिडियो म ड्राफ्ट काट्नबाट सुरु गर्न गइरहेको छु। ड्राफ्टको लागि चाहिने सामानमा चार्ट पेपर अथवा घरमा भएको कुनै पनि सेतो कागज जुन अलिकति मोटो होस् त्यो युज गर्न सक्नुहुन्छ तपाईहरुले। पेन्सिल, डटपेन जुन पनि युज गरे हुन्छ। साथै यस्तो कैँची मैले फर्स्ट भिडियोमा पनि भनिसकेको छु र कुनै पनि ड्राफ्ट जस्तै तपाईहरुले आज जुन बनाउन गइराख्नु भएको छ त्यसको ड्राफ्ट पनि अनिवार्य चाहिन्छ। ल, आजको भिडियो सुरु गर्न गइरहेको छु। सुरुमा सानो सानो ड्राफ्टबाट म सुरु गर्दैछु। यो बाँदरको मुखको भाग हो, यसलाई केस भनिन्छ, जुन फेल्टमा बनाइन्छ र त्यसैले यसमा एरो हुँदैन। यो वान पिस फेल्टमा बनाउनेलाई हामीले एफ मात्रै लेखेका थियौँ। यो बाँदरको टाउको भाग रहेको छ, जुन दुईटा हुने भएर यहाँ टु पिस लेखिरहेको छु। यो फेल्टमा बनाउने भएर यसलाई एफआर लेख्दैछु। यो बाँदरको हातको भाग हो, यो पनि टु पिस बनाउनु भएर टु पिस लेखिराखेको छु। यो फरमा बनाउनु भएर यसमा एरो हुन्छ, एफआर पनि लेखिसकेको छु। यो पनि फरमा बनाउने हो, यसको पनि एरो हुन्छ। यहाँ मैले अघि भन्न बिर्सेछु, सरी। यो बाँदरको खुट्टाको भाग हो, यो टु पिस बनाउनु पर्छ। यो पनि यसको एरो यतापट्टि फर्केको हुन्छ। यो पनि फरमा बनाउनु भएर म एफआर लेख्दैछु। यो बाँदरको कानको भाग हो, यो पनि फरमा टु पिस प्लस फेल्टमा टु पिस बनाइन्छ। फरमा बनाउँदा यसको एरो यतापट्टि हुन्छ। ल, फरमा फेल्टमा बनाउने टोटल 4 पिस हुन्छ। यो बाँदरको खुट्टामा राख्ने टिक्का हो, यो फेल्टमा बनाउनु भएर यसलाई एफ मात्रै लेखेँ मैले। यो पनि टु पिस हुन्छ। यो बाँदरको छातीको भाग हो, यो फरमा बनाइन्छ, यसलाई नि एफआर लेखेँ। यो वान पिस बनाउने हो, यसको एरो यतापट्टि फर्केको छ। यो बाँदरको मुखको भागमा रहने हो, यसलाई केस भनिन्छ। यो वान पिस बनाइन्छ। यो फेल्टमा मात्रै बनाउनु भएर यसलाई एफ लेखेको छु। यो बाँदरको हात हो, यो टु पिस बनाइन्छ। एउटामा बनाउँदा टु पिस हुन्छ, उल्टाइ पल्टाइ बनाउँदा दुईटा हात बनाउँदा टोटल हुने भयो 4 पिस। यो नि फेल्टमा बनाइने भएर यसलाई म एफ मात्रै लेख्छु। एफमा 4 पिस बनाइन्छ यसलाई। यो बाँदरको पेटको भाग रहेको छ। यो फेल्टमा होइन फरमा बनाइन्छ, त्यसैले यसलाई एफआर लेखेको छु। यसको एरो यता फर्केको हुन्छ। यो वान पिस मात्रै बनाइन्छ, पेटको भाग हो यो। यो बाँदरको पुच्छरको भाग रहेको छ। यो फरमा बनाइन्छ, जसले गर्दा एफआर लेखेको छ। यो गोलो भागतिर एरो फर्केको हुन्छ। यो वान पिस बनाइन्छ। कागज फारू गर्नलाई या कपडा फारू गर्नलाई हामीले सकभर पोसिबल कहाँ कहाँबाट निकाल्न सकिन्छ त्यहाँ त्यहाँबाट निकाल्नुपर्छ, जसले गर्दा हाम्रो फारो हुन्छ सामानहरू। यो बाँदरको जिउको भाग छ जुन पछाडिपट्टि रहन्छ। यो टु पिस बनाउनु भएर टु पिस लेखेँ मैले। यो पनि फरमा हुन्छ, यसको एरो यता फर्केको हुन्छ। यसरी मैले सबै ड्राफ्टहरू बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले टुक्रा टुक्री सबै युज गरेर ड्राफ्टहरू बनाइसकेको छु। अब यो ड्राफ्टहरूलाई बिस्तारै चिन्ह चिन्हमा काट्न गइरहेको छु म। मैले सबै भिडियोमा ड्राफ्ट कसरी काट्ने भनेर भनिसकेको छु। यसरी चिन्ह चिन्हमा पारेर काट्नुभयो भने तपाईँहरूको ड्राफ्ट राम्रो हुन्छ, साथै डलहरू पनि राम्रो बन्छ। यो ड्राफ्टहरू चाहिँ मैले तपाईँहरूलाई आफै बनाउनु भनिरहेको छैन भिडियोमा, त्यसैले तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ, किनभने यो ड्राफ्टहरू एकै दिनमा यसरी नापेर ओरेर बनाएर बन्ने पनि होइन। हामीहरूले यो ड्राफ्ट बनाउनको लागि धेरै कपडाहरू खर्च गरेर यो ड्राफ्ट कन्फर्म नभएसम्म कपडाहरूमा प्र्याक्टिस गरिराखेर बल्ल यो फाइनल ड्राफ्टहरू हुन्छ। त्यसैले तपाईँहरूलाई पोसिबल हुँदैन घरमा त्यसो गर्नु भन्नको लागि। त्यसैले अहिलेलाई हामीले फोटोमा आफ्नै ड्राफ्टहरू दिइराखेका हुन्छौँ। पछि तपाईँहरूले जान्नु भइसकेपछि कुनै पनि ड्राफ्टलाई प्र्याक्टिस गरेर घरमा कपडाहरू युज गरेर फाइनल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले ड्राफ्ट काटिसकेको छु। 12वटा भएको छ ड्राफ्टको पिसहरू। अब हामी कपडा काट्नतिर गइरहेका छौँ। यो ड्राफ्टको फोटो म हालिदिन्छु यो भिडियोमा, तपाईँहरूले लिन सक्नुहुन्छ। अब कपडा काट्नतिर गइरहेको छौँ। हेर्नुहोस्, मैले ड्राफ्ट यहाँ काट्नको लागि कपडा ओछ्याइसकेको छु। अब ड्राफ्ट राखेर काट्न सिकाउँदैछु। कपडाको भुतलाई यसरी आफूतिर फर्केको गरेर ओछ्याउनु होला यो फर कपडालाई चाहिँ। अब हामी एउटा एउटा गरेर बिस्तारै ड्राफ्ट कोर्दै जानेछौँ। एरोलाई हेर्नुहोस् है, एरो यता फर्केको छ यानि कि भुत्ला मतिर फर्केको हुनुपर्छ। हेर्नुहोस्, यता भुत्ला यता गइराखेको छ सिधा। एरो भनेको भुत्ला हेर्नको लागि हो। अब यसरी कपडा कसरी फारो हुन्छ त्यो हिसाबले ड्राफ्ट गर्नुपर्छ हामीहरूले। कि मैले जिउको भाग यहाँ काट्नको लागि ड्राफ्ट बनाइसकेको छु। एक पिस भएको भएर यसलाई केही गर्नु परेन, एक पिस सिधा राखेर काट्दा भयो। अब टाउको भाग यता मुनि बनाउँछु म। टाउको भाग पहिला यताबाट राखेर यसरी कोर्दैछु म। अनि यो कान राख्ने भाग हो हाम्रो, जसमा हामीले यहाँ ई राख्दा नि भयो, त्यो पनि चिनिन्छ। यसमा पनि ड्राफ्ट गर्दा यसरी प्वालमा हल्का चिन्ह लगाए पुग्छ, बुझिन्छ। यति राखेपछि यो टु पिस भनिएको छ, त्यसैले टु पिस जति चाहिँ जहिले पनि यसरी एउटा काटियो भने अर्को यसरी लिनुपर्छ, उल्टो बनाएर राइट एन्ड लेफ्ट हुन्छ। अब यसलाई यसरी लिन्छ है। ल, यसरी राइट एन्ड लेफ्ट गरेर दुईतिरबाट मैले टु पिस लिन पर्ने भएर टाउको भाग लिइसकेको छु। अब म फेरि जिउको भागतिर जान्छु। हामीले यो कपडा अनुसार कपडा कसरी फारू गर्ने भनेर ड्राफ्टहरू कहिले ठुलो कहिले सानो राखेर काट्दै जानुपर्छ। यो पछाडि जिउको भाग भयो। अब म यसलाई यसरी राखेर ड्राफ्ट कोर्दैछु। ल, यसरी लिइसकेँ मैले एक साइडबाट। अब यो टु साइडबाटै लिनुपर्ने भएको छ, किनकि यहाँ दुई पिस भनेको छ। दुई पिस हुने बित्तिकै लेफ्ट एन्ड राइट साइडबाट लिनु नै पर्छ। अब यसलाई यहाँनिरबाट लिन्छु मैले।
यो काट्न पर्ने भएर तलमाथि भएर नि केही फरक पर्दैन, अलिकति तलमाथि भएको छ, छुट्याउनै पर्छ काटेर। यहाँनिर लिइसकेँ मैले दुईतिरैबाट। यो जिउको भाग पनि सकियो। अब फेरि सानसानो भागहरू लिन गइरहेको छु मैले। अब खुट्टाको होइन, यो कानको भाग लिन्छु। अब यहाँ टु पिस फरमा हुनुपर्छ, टु फेल्टमा हुनुपर्छ यसलाई। अब कानको भाग पनि कोर्दैछु। कानको मैले एक पिस यहाँ लिइसकेँ। अब फेरि कपडा फारू गर्ने यहाँ म तल अर्को पिस बनाउन गइरहेको छु। जति सकिन्छ कपडा फारू गर्दै जानुपर्छ हामीहरूले। दुई पिस कानको पनि भाग लिएँ मैले। अब यसलाई टु पिस फरमा लिनुपर्छ, फेल्टमा लिनुपर्छ। फरमा त दुईवटा लिएँ मैले, अब फेल्टमा पनि लिनुपर्छ। यसरी लिइसकेँ मैले कानको भाग, दुई दुई पिस गरेर टोटल 4 पिस लिइसकेँ। अब हातको भाग लिँदैछु म। हातको भाग पनि दुई पिस छ। यहाँनिर सिधा ठुलो ठाउँमा अब यसरी जोडेर लिँदैछु म। टु पिस भनेको छ यो हातको। हातको मैले एक पिस लिइसकेँ। अब अर्को पिस फेरि यस्तो गरेर पल्टाएर लिइरहेको छु। राइट एन्ड लेफ्ट लिनुपर्छ जहिले। दुई पिस लिइसकेँ मैले हातको भाग पनि। अब पुच्छरको भागतिर गइरहेको छु। पुच्छरको भाग एक पिस लिइसकेँ मैले यसरी एरोलाई हेरेर एक पिस पुच्छरको पनि भइसक्यो। अब खुट्टाको भाग आइरहेको छ। खुट्टाको भाग यहाँ लिन्छु म, थोरै ठाउँ भए पुग्छ यसलाई। खुट्टाको एक पिस लिइसकेँ मैले। अब अर्को पिस यस्तो गरेर लिनुपर्छ। खुट्टा पनि दुई पिसै लिइसकेँ मैले। अब राइट एन्ड लेफ्ट गरेर अब छातीको भाग लिन गइरहेको छु। यसको नि एरो तलपट्टि फर्केको छ, यहाँनिर राख्छु म। लिइसकेँ छातीको भाग पनि एक पिस भएको भएर यहाँनिर लिँदा ठिकै भयो। अब यो सबै फेल्टमा कोर्नुपर्ने हुन्छ। अब हामी फेल्टमा कोर्छौँ यसको बाँकी भाग जति चाहिँ। हेर्नुहोस्, मैले सबै ड्राफ्टहरू कोरिसकेको छु। यस्तो देखिएको छ कोर्दाखेरि। सबै ड्राफ्टहरू बनाइसकेको छु। अब अस्ति सिकाए जस्तै गरी मजाले यो भुत्लालाई काट्न नदिकन यति टुप्पो टुप्पोबाट मात्रै हामीले काट्दै जाने। अगाडिको भुत्ला काटिनु हुँदैन, त्यसैले बिस्तारै काट्दै जानुपर्छ, यसमा हतार गर्नु हुँदैन। फेल्टमा जसरी हेर्न सक्नुहुन्छ, मैले ड्राफ्ट कोरेको सबै काटेर राखिसकेको छु यसरी। आज म यति ड्राफ्ट काट्नेसम्म मात्रै गर्नेछु। मेरो अर्को भिडियोमा म यो बाँदरलाई कसरी तयार पार्ने तथा डेकोरेसन कसरी गर्ने भन्ने सम्बन्धी सिकाउँछु, त्यसैले मेरो भिडियोहरू नछुटाई हेरिदिनु होला। आशा छ आजको भिडियो राम्रो लाग्यो होला। यदि तपाईहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। केही कमी कमजोरी भएमा मलाई कमेन्ट गरी सुझाव दिन पनि सक्नुहुन्छ तपाईहरूले। अहिलेसम्म साथ दिएर मेरो भिडियो हेरिदिनु भएर सहयोग गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अर्को हप्ता म नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। Thanks for watching my channel.